बर्खा लागिसक्यो, यताउता यता बाहिर जिन घुम्या मेरो भिडियोलाई टाइमले हेर्दै रह्या कसो लाग्दान भुँडिदिया है। आज बचेको भात यसले भोलि खान्छ है। घन्टी बजाउने चाहना छ है, हेर्न यता हेर्नु त दाइ, घन्टी बजाउने चाहना भएका मान्छेहरू। Hi guys, welcome back to my channel Raju Sunuwar भ्लग्समा हजुरलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु। लगभग अहिले बिहानको 9 बजिसक्यो। आज 7 तारिक, नेपालको असारको 23 गते। म चाहिँ अब काममा जान्छु दिउँसोको खाना बनाउन। अहिले बिहानको ब्रेकफास्ट बनाएर म चाहिँ रुममा आएको थिएँ। अब भनौँ न फ्रेस भएर फेरि काममा जान लाग्छु। राजु सुनुवार भ्लग्समा भिजिट गर्नुहोला, मसित जोडिनु होला। अगाडिको दृश्य पनि म हजुरलाई देखाउनेछु र अहिले म काममा जान्छु।
A few minutes later.
Finally म चाहिँ काममा पुगिसकेँ गाइज। अब दिउँसोको खाना बनाउनु पऱ्यो। लगभग 9:30 भइसक्यो टाइम पनि। अब सबै नेपाली नेपाली भएर म जहिले पनि भन्छु एकदमै काममा सहज हुन्छ। अब म चाहिँ खाना बनाउनतिर लागेँ। दिउँसोको खाना बनाएर फेरि अब साँझको लागि पनि तयारी गर्नुपर्छ। तर अब 12:30 बजेसम्म रेडी गर्नुपर्छ। फाइनल्ली भनौँ न खाना पनि पाकिसक्यो र म चाहिँ हल्का आराम गरिरहेको छु। अनि यता राजेश डम्मरे भाइ यता हेर न यार, कहाँ लिन लागेको भात?
ए होइन, अब यो बचेको भात हो, अब राखिदिइरहेको छ।
ए हेर्नुहोस्, आज बचेको भात यसले भोलि खान्छ है।
होइन,
उहाँको सपना चाहिँ अब 84 मिसन 84मा चाहिँ घन्टी बजाउने चाहना छ है। हेर्न यता हेर्नु त दाइ, घन्टी बजाउने चाहना भएका मान्छेहरू। हामी चाहिँ काम साम सकेर भनौँ न बसिरहेको छौँ। भोलिको लागि पनि तयारी भइसक्यो बिहानको ब्रेकफास्टको लागि। अब रुम जाने तयारीमा छौँ। लगभग 9 बजेर 10 मिनट भइसक्यो। के भन्न चाहनुहुन्छ राजेश भाइ?
त्यस्तै छ। अब हामीले अब कामसाम सकेर अब रुम जाने तयारीमा छौँ।
हामी
त्यस्तै छ, अब काम यस्तै हुन्छ, बिहान बिहान 5:30 बजी आउनुपर्छ।
अनि हाम्रा ब्लगहरू हेर्ने भनौँ न सबैजनालाई के भन्नुहुन्छ भाइ?
सबैजनालाई अब thank you भन्न चाहन्छ। सबैजना हेरिदिनु होला, माया गरिदिनु होला। यसरी नै हामी फ्याट्ट फुट्टाएर यसरी नै बनाइराखेका छौँ।
हँसाउने कोसिस गर्नेछौँ है,
त्यस्तै छ। अब केही दिनपछि, केही महिनापछि हामी कमेडी जस्ता भिडियोहरू पनि लिएर आउनेछौँ। तपाईँहरूले हेऱ्यो भने, तपाईँहरूले माया सपोर्ट गरिदियो भने हामी पक्कै पनि राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ।
अवश्य राम्रो गर्नेछौँ भन्ने आशा छ र यसरी नै साथ सपोर्ट गर्नुहोला भनौँ न।
हेरिदिनु होला, माया गरिदिनु होला। यही छ हाम्रो शुभकामना तपाईँहरूलाई।
ठिकै छ। अब हामी चाहिँ रुमतिर जान्छौँ भनौँ न। आजको दिन पनि बित्यो भनौँ न। हामीले के छ, दिन गएको थाहा, वर्ष साल गएको थाहा हुँदैन नि त, साल महिना गएको।
त्यही त, अब काममा
तर अब दिन त यति नेपाली नेपाली भएर काम गर्ने ठाउँमा एकदमै रमाइलो हुन्छ र एकअर्कालाई हातेमालो गरेर मजाले सजिलोसँग दिन कट्छ भनौँ न। अब हामी चाहिँ रुममा जान्छौँ। 9 बजेर 15 मिनट भइसक्यो। अब हामी चाहिँ रुमतिर लाग्यौँ guys।
A few minutes later.
हेर्न सक्नुहुन्छ बेङ्गलोरको भ्यू लगभग 9:30 भइसक्यो अहिले। एकदमै गजब देखिरहेछ है भाइ, खतरा देखिरहेछ।
एकदम राम्रो छ, झिलिमिली छ।
हाम्रो रुमको अगाडि भनौँ न, त्यो के भन्छन् त यार, बाल्कनीबाट देखिने भ्यू है, एकदमै लाजवाब देखिरहेछ। यहाँ त राति पनि भनौँ न चलिरहेको हुन्छ बस, यस्तै हो। यता यो भाइ पनि एकदमै खतरै देखिरहेछ बिचरा, हेर्नु न,
त्यस्तो छ। हेर्न सक्नुहुन्छ यहाँ गाडीहरूको दृश्यहरू, रुखहरू छन् होइन, रुखहरू पनि यहाँ राम्रा राम्रा
एकदमै खतरा देखिरहेछ। बस हाम्रो भ्लगमा गएर भिजिट गर्नु होला, राम्रा राम्रा भिडियोहरू बनाउने कोसिस गरिरहेछौँ। मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त।
हेरिदिनु होला।
त्यसै छ। अब के गर्दौँ, सकेसम्म राम्रोभन्दा राम्रो बनाउने कोसिस गरिरहेछौँ है। फाइनली गाइज म चाहिँ ड्युटीबाट आएर लगभग 10 बजिसक्यो। अहिले चाहिँ रुममा पुगेँ। आजको काम पनि सकियो। आज एकदमै रमाइलो भयो, हरेक दिन भनौँ न रमाइलो भइरहेछ है। काम त अब काम गर्नु परिहाल्यो है, तर पनि अब नेपाली नेपाली भएर काम गर्न एकदम सहज छ। एकदमै रमाइलो भयो आजको दिन पनि, मजाले कट्यो है। खानासाना बनाएर म चाहिँ अहिले रुममा पुगिसकेँ। भनौँ न अब लगभग 10:30 भयो, 10 भन्दा पनि 10:30 भइसक्यो। अब भोलि बिहान अझै 5 बजी जानुपर्छ। अब निद्रा पनि लागिरहेछ। तपाईँहरू भनौँ न सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ र मेरा भिडियोहरू पनि धेरैजनाले हेर्नु भएको छ, सपोर्ट गर्नुभएको छ। लगभग 100भन्दा बढी सब्सक्राइबर भइसक्यो र धेरैजनाले सपोर्ट गर्नुभएको छ। यसरी नै सपोर्ट गर्नुहोला। केही मन नपरे पनि भनिदिनु होला कमेन्टमा। म तपाईँको कमेन्ट हेरेर भनौँ न अझै बेटर गर्ने कोसिस गर्नेछु र यसै गरी सपोर्ट गर्नुहोला। र सकेसम्म म डेली भिडियो बनाउने कोसिस गर्नेछु भनौँ न। अब कहिलेकाहीँ त कामले गर्दा होइन फुर्सद हुँदैन, अब कहिलेकाहीँ त टाइम हेर्ने समय पनि हुँदैन मोबाइलमा है, त्यस्तो काम परिदिन्छ। अब त्यही त हो, कहिलेकाहीँ समय फुर्सद छ भने हामी रमाइलो गर्नको लागि भए पनि कहिलेकाहीँ युट्युब लाइभ पनि बस्छौँ र ब्लगहरू पनि बनाइरहेको छौँ। तपाईँहरूले सपोर्ट गर्नुभएको छ, यसरी नै सपोर्ट गर्ने होला। अहिले समय पनि धेरै भइसक्यो। आज हामी यो भिडियो भनौँ न यहीँ छुट्टिन्छौँ। जय नेपाल, जय Nepali guys, bye, see you tomorrow. फेरि हामी भेटिन्छौँ अर्को भिडियोमा। यसरी नै सपोर्ट गर्नुहोला। राजु सुनुवार भ्लग्समा गएर भिजिट गर्नुहोला। यदि हजुरलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला र हामी अहिले यहीँ छुट्टिन्छौँ। बाई।
ठिकै छ, यसै छ। अब के गर्ने, हाम्रो भाषामा पनि बनाउने कोसिस गर्दै लारे, हेर्दै रह्या ब्लग। तमलाई भिडियो निको लागे कमेन्ट गरे, सेयर गरेर एक दोस्रोलाई भेजाल्या। ठिकै छ, अब जाँलो छ, ढङ्गले काम गरे, ढङ्गले बसे, आफ्नो फ्यामिलीको ख्याल गरे। बर्खा लागिसक्यो, यताउता ज्यादा बाहिर जिन घुम्या। मेरा भिडियोलाई टाइमले हेर्दै रह्या, कसो लाग्दान भनिदिया है।
The next day.
हुनुहुन्छ बिहानको भ्यू, बेङ्गलोरको 8 बजेको बिहानको एकदमै गजब देखिरहेको छ है, हेर्न सक्नुहुन्छ। लगभग बिहानको 8 बजेको दृश्य हो, यो दृश्य भनौँ भ्यू हो, एकदम गजब देखिरहेको छ है। Wow, very beautiful. Hi guys, welcome back to my channel Raju Sundar भ्लग्समा हजुरलाई स्वागत छ। गुड मर्निङ, शुभ बिहानी। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ, म पनि ठिकै छु। आज 8 तारिक, हाम्रो नेपालको असाढको आज 24 गते, अहिले लगभग बिहानको 9 बजी, सरी 8 बजिसक्यो। म चाहिँ ब्रेकफास्ट बनाएर अहिले रुममा आएको छु। फ्रेस भएर फेरि काममा जानुपर्छ। बनाउन त्यही त हो, अब मन परे कमेन्ट गर्नु होला, लाइक सेयर गरिहाल्नु होला। हिजो बनाएको आज अर्को दिन है त, हिजो पनि ब्लग बनाएको थिएँ, आज अर्को दिन। अहिले लगभग एडिट गरिसकेँ, अब एकछिनमै युट्युबमा आउँछ, गएर हिजो हेर्नु होला। त्यही त हो, अब आफ्नो लाइफ स्टाइल टाइपको भिडियोहरू बनाइरहेको छु। केही कमी कमजोरी होला त्यसलाई अँग्याइदिनु होला, कमेन्ट गर्नु होला। म तपाईँको कमेन्ट हेरेर फेरि राम्रोभन्दा राम्रो गर्ने कोसिस गर्नेछु। अहिले हामी छुट्टिन्छौँ, बाई। एकदमै लाजवाब देखिरहेको छ है, नेचुरल ब्युटी भन्ने यही हो। एकदम के भन्छ नि त, एक सुपर सेभी सुपर भन्छ नि त, त्यस्तै।